मलाई बचाइदिनु पर्यो, न्याय चाहियो हजुर। मलाई म अम्मरसिंग थापाको सन्तान, मेरो पुर्खाहरू सबै यिनीहरू हुन्। देश बचाउने, देशको प्रधानमन्त्री, सबभन्दा पहिला प्रधानमन्त्री हाम्रै थापाबाटै भएको हो। देश बचाउनलाई म अम्मरसिंग थापाको सातौँ सन्तानले अहिले यति दुःख पायो भने अरूले के दुःख पाउलान्? मेरो वाणिज्य ब्याङ्कमा रोका भएको, त्यही देवी गौतमले अर्कोसँग सापटी लिदिएर त्यहाँको पैसा तिरेर यो सब घर जग्गा फुक्का गरेर भोलिपल्ट चाहिँ उनीहरूले चाहिँ रोका रहेछ। त्यो रोका भएको घर जग्गा चाहिँ तुरुन्तै भोलिपल्ट फेरि उ गरेर यो दाखा गरिहाल्यो। त्यस्तो अति यति यति गर्ने कि मलाई पहिला सुरुमा 3 वर्ष अगाडि कागज गरायो, 3 वर्ष पछाडि मलाई त माथि तपाईँको चाहिँ खाना बनाउँदा बनाउँदै खाना बनाएको ठाउँमा चाहिँ तालचा लगाइदिएर झनै घरै पड्काउन खोज्नु भएको थियो। मेरो एउटा भतिजोले झ्याल फोडेर भित्र निभाएर ग्यास निभायो। त्यसकै लागि मैले हाम्रो अफिससँगै कर्नरमा हुने बहिनीलाई त्यही कुरा बोलिदिनुहोस् भनेर मैले अहिले बोलाएको थिएँ। उहाँ म एक्लै भएँ भनेर आउनु भएन।
दुर्गा प्रसाई दाइकी जिन्दाबाद।
जिन्दाबाद,
आजदेखि कब्जा भयो।
जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद। माथि हो, म यहाँ थाहा खोल्छु। हजुर, कारखाना यतापट्टि स्टिल कारखाना।
यो के भएको अलिकति भनिदिनुहोस् त, यो के गर्नुभएको
हजुर,
यो दुर्गा प्रसाईसँग सम्बन्धित एकजना हाम्रो अभियन्ता मकवानपुर जिल्लाका युवा नेता हुनुहुन्छ है यहाँ।
यो चाहिँ अब के मैले
यो के हो, यो के अलिकति बताइदिनुहोस् त। हामी आयौँ तर होइन एउटा घरमा तपाईँले अफिस
यो चाहिँ घरमा हामी चाहिँ आज के विषयमा भनेदेखि मेरो यो तिनवटा घर जग्गा यो लाइनै यो घर मेरो आफ्नै हो।
तपाईँको आफ्नै हो? हजुरको शुभ नाम?
मेरो रमेश थापा, नमस्कार।
हजुर
मेरो यो घर, यो जग्गा र उथ्यो पारी गाडी राखेको तिनवटा घडेरी जुन कि शम्भु थापाको जिम्मा बसेर मैले त्यहाँ 5.5 धुर मेरो जग्गा काटेर लैसक्नुभयो होइन।
हजुर।
लाँदाखेरि पनि मलाई चाहिँ उहाँले त्यतिकै त्यही एमाउन्टको फेरि कागज गरेर राखेकोमा त्यो एमाउन्टको चाहिँ उहाँले मुद्दा हालेर अहिले फेरि यो घर जग्गा चाहिँ रोका गर्नुभएको छ। उहाँ चाहिँ कृषि विकास ब्याङ्कको
ए कृषि विकास ब्याङ्कको?
स्टाफ देवी गौतम। यो पनि 24 लाखकै चाहिँ ब्याज समेत गरेर 33,50,000 पुगेको। अनि उहाँको चाहिँ दुवैजनाले उहाँको ज्वाइँ र उहाँ मिलेर देवी गौतमले पनि 24 लाखको मुद्दा हाल्नु भएको। उहाँलाई कागज गरिदिएको, उहाँलाई चेक दिएको। उहाँ अहिले कृषि विकास ब्याङ्कमा कार्यरत हुनुहुन्छ मैती देवीमा। उहाँलाई मैले साह्रै 3 लाख रुपियाँ मैले ब्याजमा लिएको, मैले 3 लाखको 13 लाख त मैले ब्याज तिरिसकेँ। त्यति तिर्दाखेरि पनि अर्को एउटा जग्गा पास उहाँ जिम्मा बसेर मैले 7 धुर जग्गा अर्को पास गरेर दिएको छु, त्यो पनि फिर्ता गर्नु भएको छैन।
तपाईँले कति पैसा लिनुभएको थियो?
पैसा त मैले 3 लाख मात्रै लिएको,
कति जग्गा राखेर?
जग्गा त जिम्मा त्यो 3 लाखको लागि अब सबै पर्यो सर। यो मेरो त घर पनि पर्यो, यो जग्गा पनि पर्यो, त्यो पनि पर्यो। उहाँहरूले चाहिँ नि पैसा लिइसकेको पैसा पनि एउटा कागज गरेको, एउटा चेक दिएको त्यो घडेरी काटेर लगिसक्नुभयो। अहिले चाहिँ कागजकोमा मुद्दा हालेर मुद्दा जितेर घर दाखा गरेर बस्नु भएको छ एकजना। अनि
तपाईँले व्यक्तिगत लोन दिनुभएको?
व्यक्तिगत लोन कृषि विकास ब्याङ्कबाट होइन यो चाहिँ। अनि अर्को चाहिँ उहाँ सँगसँगै उहाँ नटवरलाल अर्जुन गौतम, उहाँ त झन् हाम्रो यो अभियानको कसैको पनि फोन नउठाउने, सेभ नम्बर भयो भने उठाउने, नभएदेखि अब के हो कसैको पनि अहिलेसम्म कतिजनाले यहाँ चाहिँ सबैजनाले ट्राई गर्नुभयो, कसैको पनि फोन नउठाउने। उहाँसँग चाहिँ मेरो लेनदेन मैले 22 लाख रुपियाँ लिएको सनउडको जग्गा मैले 29 धुर हाल अहिले 1.5 करोड पर्ने जग्गा पास गरेर दिएको छु। 60 लाख मैले ब्याज तिरिसकेँ। तैपनि उहाँ चाहिँ अझ पनि उहाँ सँगसँगै मुद्दा हालिदिएर, उहाँले मुद्दा हालेको भने पनि थाहा पाइनँ मैले, त्यही मुद्दा हालेकै बेलामा मैले 29 धुर जग्गा पास गरेर दिएँ। तैपनि उहाँलाई मैले कति भेट्न खोजेँ, कति बोलाएँ, अहिले पनि अभियान उहाँसँगैको साथीहरूलाई कतिलाई कुरा गर्न भने उहाँ त झन् बोल्नै चाहनुहुन्न। अब के खोज्नु भएको थाहा छैन।
ए, उहाँको शुभ नाम फेरि भनिदिनुहोस् त।
उहाँ पनि अर्जुन गौतम निउरिनी बस्ने, हाल चाहिँ एमाले कार्यालयसँगै उहाँले घर बनाएर अहिले उहाँ त्यहाँ बस्नु भएको छ,
उहाँ चाहिँ अहिले सम्पर्कमा आउनुहुन्न।
अहिले सम्पर्कमा आउनुहुन्न। अर्को एकजना हुनुहुन्छ नारायण देवकोटा। नारायण देवकोटा चाहिँ मैले तिर्नुपर्ने 26 लाख उहाँले नक्कली कागज यताउता बनाएर उहाँले चाहिँ 92 लाखको अर्को कागज जुन कि मैले जग्गा फिर्ता गरिसकेँ, 16 नम्बरको वडा अध्यक्षलाई थाहा छ, लीला गौतमलाई थाहा छ, पैसा चाहिँ मैले त्यो जग्गा फिर्ता दिएको हो भनेर होइन। तैपनि उहाँले चाहिँ नि 26 लाख तिर्न पर्नेमा 3जना मिलेर यो 3टा घडेरी घर सबै उहाँहरूकोमा दाखा गरेर मलाई घर निकाला गर्न खोज्नु भएको छ। त्यो भएर मैले अहिले चाहिँ दुर्गा प्रसाई दाईको चाहिँ सम्पर्कमा पुगेर उहाँको चाहिँ अफिस घरमा राख्नलाई, सम्पर्क कार्यालय राख्नलाई मैले बोर्ड राखेर हजुरहरूलाई उहाँहरूलाई चाहिँ उ गरे हो। मलाई बचाइदिनु पर्यो, न्याय चाहियो हजुर मलाई। म अम्मरसिंग थापाको सन्तान, मेरो पुर्खाहरू सबै यिनीहरू हुन्। देश बचाउने, देशको प्रधानमन्त्री, सबैभन्दा पहिला प्रधानमन्त्री हाम्रै थापाबाटै भएको हो। देश बचाउनलाई म अम्मरसिंग थापाको सातौँ सन्तानले अहिले यति दुःख पायो भने अरूले के दुःख पाउलान्? मलाई न्याय चाहियो, अरू कुरो केही होइन मेरो भनाइ।
तपाईँलाई यसरी जानी जानी फसाएकै हो भन्ने तपाईँको हो भने किन त्यस्तो गरिरहेको हो जस्तो लाग्छ यहाँलाई?
हजुर हेर्नुहोस्, अदालत भनेको कस्तो हुँदो रहेछ भने म व्यापारी मान्छे, व्यापारी मान्छेले त के हुन्छ भनेदेखि अब व्यापार भइरहेको बेलामा यताउता कसले मुद्दा हाल्यो के हाल्यो भने एक त वकिल पनि यो सँगसँगै मिलिदियो। वकिलले यही केसमा 3जनाको केसमा चाहिँ घर बनायो वकिलले, हाम्रो अफिसभन्दा पछाडिपट्टि घर छ रमेश उप्रेती भन्ने, उसले मेरै केसबाट 3जनासँग मिलेर घर बनायो। मलाई पहिला सुरुमा त यो 5 धुर जग्गा काटेर लाँदा मुद्दा हालेको पनि थाहा छैन। पछाडिपट्टि एउटा म प्रुफ तपाईँलाई कुनै बेला पऱ्यो भने देखाइदिउँला, अहिले मैले ल्याएँ कि ल्याइनँ यहाँ। त्यो मान्छेले चाहिँ कस्तो गर्दो रहेछ भनेदेखि तपाईँको चाहिँ अदालतबाट चाहिँ मैले रमेश थापालाई चिन्छु, म यो कागज बुझाउँछु भनेर बिच बाटोबाटै गायब बनाइदिने, मसँग त्यो प्रुफ पनि छ। त्यस्तो गरेर उहाँहरूले मेरो वाणिज्य ब्याङ्कमा रोका भएको त्यही देवी गौतमले अर्कोसँग सापटी लिदिएर त्यहाँको पैसा तिरेर यो सब घर जग्गा फुक्का गरेर भोलिपल्ट चाहिँ उनीहरूले चाहिँ रोका रहेछ। त्यो रोका भएको घर जग्गा चाहिँ तुरुन्तै भोलिपल्ट फेरि उ गरेर यो दाखा गरिहाले। त्यस्तो अति यति यति गर्ने कि मलाई पहिला सुरुमा 3 वर्ष अगाडि कागज गरायो। 3 वर्ष पछाडि कागज गरेपछि दाइ हाम्रो त ज्वाइँहरू सबैले दिएको पैसा हो, तपाईँले उता पठाउनु भयो भने अब जिम्मा बस्नु पर्यो भनेर भन्नुभयो। मैले कागज गरिदिएँ। फेरि एउटा केही न केही धितो दिनु पर्यो भन्नुभयो। मैले देवी गौतमलाई साँची राखेर मैले चौवडाको 7 धुर जग्गा पास गरेर दिएँ। त्यो 7 धुर जग्गा पास गरेर दिएपछि अहिले मेरो भनाइ के भने देवी गौतमसँग चाहिँ उसको 3 लाख रुपियाँ म तिर्न तयार छु, मलाई मेरो 7 धुर जग्गा चाहिँ उसले जिम्मा बसेर मलाई चाहिँ उतापट्टि पास गराइदिएको, त्यो जग्गा पास गराइदिनु पर्यो, उसको 3 लाख रुपियाँ म तिर्न तयार छु। तर मैले पैसा चाहिँ तिरिसकेँ। अझ मैले टाइम टाइममा पैसा हालेको, उसलाई चाहिँ पैसा दिएको प्रुफहरू पनि मसँग छ। ब्याज दिइकन ब्याजै मैले उसलाई चाहिँ 8 लाख चाहन्छु त मैले ब्याजै बुझाइसकेँ। देवी गौतमलाई मैले 3 लाख लिएकोमा 8 लाख त मैले ब्याजै बुझाइसकेँ। त्यति बुझाउँदाखेरि पनि उहाँहरूले चाहिँ ब्याज साउको त कुरै नगर्नुहोस्, अब ब्याज दिएको। अनि अर्को त्यसैमा उहाँको चाहिँ विराट चौलागाई जुन 5.5 धुर जग्गा लिनुभयो, उहाँसँग मिलापत्र गर्ने भनेर अदालतमा 5.5 लाख रुपियाँ दिएको छु। त्यो 5.5 लाख पनि छैन। त्यो 5.5 लाख पनि अब खै के हो, उहाँहरू अब कहिले पनि दिन चाहनुहुन्न, किन हो मलाई थाहा भएन। होइन, जग्गा पनि काटेर लानु भएको छ, 7 धुर जग्गा लगेर बेचेर खाइसक्नुभयो, त्यो पनि बेचिसक्यो भन्ने सुनेको मैले, सुन्नमा आएको, त्यो पनि बेचिसक्नुभयो।
त्यो पनि बेचिसक्यो।
मेरो चाहिँ घरबास निकाल्न, मलाई घरबाट निकाल्न लागेको हुनाले अहिले पनि अदालतमा चाहिँ उहाँहरूले अस्ति पुर्जी काटेर अदालतले पोहोर मैले यही घरबाट चाहिँ वडा सदस्यले दाइ अहिले कागज गरिदिनुहोस्, सबै व्यवस्था हामी मिलाउँछौँ भनेर भनिदिएर मैले यहाँ पनि म एकचोटि फेरि चुकिसकेँ।
त्यो कागज गर्न नहुने रहेछ होइन।
काज गर्नु हुँदैन थियो।
अब कारण अब पाण्डेले चाहिँ दाइ यसो यसो गरिदिनु अहिले हुन्छ भनेर छोडिदिएको हुनाले मैले तिर्नु पैसा भए म 10,000 गुणा मैले एकजनालाई चाहिँ तिर्नु छ।
ए पाण्डेज्यूले
मैले नारायण देवकोटालाई 26 लाख मैले तिर्नु छ, जसको पैसा तिर्नु छ। अहिले मात्र होइन, मैले काठमाडौँमा पनि पत्रकार सम्मेलन गरेँ, हेटौँडामा पनि गरेँ, लाइफमा पनि आएर मैले भनेको छु, मैले तिर्नु छ भने तिर्नु पैसा भन्नुहोस्, म 10 लाख गुणा म पैसा तिर्न तयार छु। तर उहाँहरू सम्पर्कमै आउनुहुन्न। तिर्नु होइन, लिनु छ, मैले लिनु।
भनेपछि यसको चाहिँ प्रत्यक्ष को को हुनुहुन्छ भनिदिनुहोस् त।
प्रत्यक्ष त अब अहिले ठग्ने कार्यमा चाहिँ देवी गौतम हाल कृषि विकास ब्याङ्कमा कार्यरत मैती देवीमा, अर्को अर्जुन गौतम न्युरेनी बस्ने, अर्को चौडा बस्ने नारायण देवकोटा।
ठग्ने कार्यमा चाहिँ इन्भल्भ हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ
अब एकजना दुईजना त साधन केही पनि गर्नुहुन्न, अर्जुन गौतम र नारायण देवकोटा चाहिँ, देवी गौतम चाहिँ अहिले कृषि विकास ब्याङ्कमा कार्यरत हुनुहुन्छ अहिले पनि।
अहिले पनि?
यो केसलाई चाहिँ अब सबभन्दा त पत्रकार मित्रज्यूलाई धन्यवाद। आज हाम्रो रमेश थापाज्यूले यहाँ बोलाउनु भयो, मलाई अन्याय र अत्याचार भयो, मेरो घर जग्गा तिनजना मिलेर चाहिँ जब अदालतबाट मुद्दा हालेर मेरो घर जग्गाहरू चाहिँ खान खोज्यो, खाँदैछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउमा अभियानमा जिल्लामा आएर मकवानपुर जिल्लामा आउनुभयो, उहाँले भन्नुभयो मलाई अन्याय परेको छ, मलाई न्याय दिनु पर्यो भनेर भन्नुभयो। त्यसो भइसकेपछि हामीहरू सम्पूर्ण नगर अध्यक्षज्यू, हाम्रो ऋण एसोसिएसनको अध्यक्षज्यू, युवा अध्यक्षज्यू, हाम्रो जिल्ला कमिटीको हाम्रो सल्लाहकारज्यूहरू र हाम्रो जिल्ला सदस्यज्यूहरू हामी सम्पूर्ण उपस्थित भएका पनि छौँ र हामीले यहाँ हाम्रो कार्यालय चाहिँ खडा गरेको छौँ। आजदेखि हामीहरू यो कार्यालयमा हामी यहाँ बस्नेछौँ र जुन जुन व्यक्तिको नाम लिनुभयो रमेशज्यूले, उहाँहरूलाई सम्पर्क गर्दाखेरि पनि कोही म बिरामी छु भन्ने, कोही फोन नउठाउने, हाम्रो ऋण एसोसिएसनको जिल्ला अध्यक्षज्यूले कतिपटक फोन गर्दाखेरि पनि उहाँहरू सम्पर्कमा आउनुभएको छैन। सक्दो चाँडै उहाँहरू सम्पर्कमा आइदिनु भयो भने उहाँहरूलाई राम्रो हुनेछ, अन्यथा उहाँहरूले ठगी कार्यधन्दा गरेको छ भने तुरन्तै रोकियोस्। जो अहिले चाहिँ कृषि विकास ब्याङ्कमा कर्मचारी हुनुहुन्छ अरे, उहाँ पनि सम्पर्कमा हाम्रो ऋण एसोसिएसनको अध्यक्षज्यूले चाहिँ सम्पर्क गर्दाखेरि म बिरामी छु, म आउँछु भन्दा भन्दै उहाँले अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन। उहाँ पनि तुरन्त चाहिँ सम्पर्कमा आउनुपर्ने हुन्छ, अन्यथा होइन भने उहाँलाई पनि उहाँको कार्यालय जुन केन्द्रीय कार्यालयमा उहाँलाई हामीले एउटा चाहिँ निवेदन दिन्छौँ, के कस्तो हो छानबिन गरी पाऊँ भनेर दिन्छौँ। उहाँ पनि यहाँ चाहिँ आएर सम्पर्कमा चाहिँ चाँडै आइदिनु पर्ने हुन्छ। जस्तो अघि नै हामीले गौतमजीलाई, अर्जुन गौतमजीलाई कल गर्दाखेरि उहाँले पनि फोन उठाउनु भएन। ऋण एसोसिएसनको अध्यक्षज्यूले त पटक पटक फोन गरिसक्नु भएको छ, सम्पर्कमा आउनुहोस् भन्दाखेरि पनि उहाँ आउनु भएन। त्यस कारणले गर्दाखेरि अहिले घर जग्गा खाने गिरोहहरूलाई हाम्रो अभियानले छोड्नेवाला छैनौँ। हामीले जस्तोसुकै मूल्य पनि चुकाउनु पर्ने अवस्था आयो भने दुर्गा प्रसाई हाम्रो केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ, उहाँको सल्लाह अनुसार हामी अगाडि बढ्छौँ, जहिले पनि अगाडि बढी नै रहन्छौँ र न्याय दिलाएर छाड्छौँ।
मेरो नाम कृष्ण शरण जोशी हो। म राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको ऋणी एसोसिएसनको जिल्ला अध्यक्ष। मैले हाम्रो रमेश थापाजीबाट जुन गुनासो आयो, उहाँले साह्रै नै मार्ग परेको रहेको कुरा हामीले पनि बुझ्यौँ। त्यही अनुरूप उहाँको वादीहरू जो जो छ, जस्तै देवी गौतम, नारायण देवकोटा र अर्जुन गौतम भन्नेले साजिस गरेर उहाँलाई फसाएको देखियो। उहाँहरूको सबै प्रमाण हामीसित छ। मैले नारायण देवकोटाजी र देवी गौतमजीलाई पनि बेला बेलामा सम्पर्क गरेर उहाँहरूलाई आफ्नो प्रमाण केही छ भने पेस गर्नुहोस् है, छलफल राखेर तपाईँहरूको निर्क्यौल गरिदिउँला भनेर पटक पटक ताकिदा गर्दाखेरि पनि नारायण देवकोटाजी चाहिँ सम्पर्कमा हुनुहुन्छ, देवी गौतमजी चाहिँ आफू सन्चो छैन, यति बेला आउला उति बेला आलताल गर्दै, अनि अर्जुन गौतम भन्ने सम्पर्कमै छैन, सम्पर्क विहीन छ। फोन गर्दाखेरि फोन कहिले पनि उहाँले रिसिभ गर्नुहुन्न। तैपनि हामीले के गर्छौँ भने हाम्रो यस कार्य समितिका सबै पदाधिकारी लगायत अभियन्ताज्यूहरू मिलेर उहाँहरूलाई रमेश थापाजीलाई हामी न्याय दिनुपर्छ। यसको लागि काठमाडौँ जानु पर्यो कि कता जानु पर्यो, के गर्नु पर्यो, सबैतिर हामी लागि पर्ने वचनबद्धता साथ।
म रमेश ठकुरी, राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक महाबचाउ अभियान। रमेश दाईलाई अन्याय परेको छ। रमेश दाईलाई अन्याय परेको हुनाले गर्दाखेरि न्याय दिलाउनको लागि हामी चाहिँ जुन यो नागरिक बचाउ अभियानबाट रमेश दाईको घरमा आइपुगेको छौँ। रमेश दाईलाई साह्रै पीडा मार्का परेको हुनाले गर्दाखेरि तपाईँहरू प्लिज आइदिनुहोस्, सम्पर्कमा आइदिनुहोस्, बसेर छलफल गरौँ। यदि तपाईँहरू आलटाल गरेर आउनुहुन्न भने पछि अभियानबाट अगाडि के हुन्छ कसो हुन्छ तपाईँहरू आफै बुझ्नुहोला।
न्यायको लागि कहाँ कहाँ जानुभयो, कसलाई भन्नुभयो तपाईँले?
मैले भन्न त न्यायाधीशहरूलाई पनि गएर मलाई मर्का परेको हजुर कुरा यस यस्तो हो, यस यस्तो भएर यो यो कारणले भन्दा तपाईँको प्रमाण पुगेन, तपाईँको प्रमाण न्यायाधीशले त प्रमाण हेर्ने हो भनेर उहाँहरूसँग पनि सल्लाह गर्दाखेरि तपाईँले एक त उच्चबाट चाहिँ सर्वोच्च जान सक्नुहुन्थ्यो, सर्वोच्च जानु भएन, त्यो नै गल्ती भयो होइन। मलाई वकिलले भनिहाले, मेरो वकिलले नै मलाई जाने टाइम गुजारिदियो होइन। मैले अरू टोल विकास यो काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीको टोलभरिको मान्छेलाई मैले सबैलाई गुहारेर धेरै पटक मिटिङ राखिसकेँ। त्यो मेरो घर अगाडि चाहिँ घर अगाडिको उहाँलाई जग्गा मैले यो आफूले दुःख गरेर बनाएको घरहरू जोडेको सम्पत्ति उहाँलाई चाहिँ साह्रै छिमेकी भनेर मैले कति भन्दाखेरि पनि उहाँ त्यति चाहिँ आराम मान्छे। अहिले पनि मलाई त माथि तपाईँको चाहिँ खाना बनाउँदा बनाउँदै खाना बनाएको ठाउँमा चाहिँ ताल्चा लगाइदिएर झनै घरै पड्काउन खोज्नु भएको थियो। मेरो एउटा भतिजोले झ्याल फोडेर भित्र निभाएर ग्यास निभायो। त्यसकै लागि मैले हाम्रो अफिससँगै कर्नरमा हुने बहिनीलाई त्यही कुरा बोलिदिनुहोस् भनेर मैले अहिले बोलाएको थिएँ। उहाँ म एक्लै भएँ भनेर आउनु भएन। त्यस्तो यति हराम कि मान्छेलाई जे पनि, अब मलाई त म भित्र भएको भए त भन्नु त पक्का खाना पकाएर के अरे दुईवटा स्टोभ ग्यास बालिरहेको ठाउँमा चाहिँ बाहिरबाट ताल्चा लगाइदिएर चाबी लिएर टाप, त्यतिसम्म दुःख दिने मान्छे। त्यो त ठिकै थियो होला, त्यस्तो भयो। मैले त्यसको लागि पनि अब ऊ गरिनँ। मैले पनि कति अहिले पनि मैले के भनिरहेको छु भने मेरोमा उहाँले पनि मलाई सहयोग गर्नुभयो। मैले अहिले मेरै दराजमा सुत्नुहुन्छ, गएर हेर्नुभयो भने के अरे मेरै पलङमा बस्नुहुन्छ, मेरै दराज अहिले सामानहरू राख्नुहुन्छ, उहाँका हरेक सामानहरू मेरो छ। मैले कुनै पैसा लिएको छैन, हरिसाब केही छैन होइन। मैले दिएको पैसाहरू तपाईँहरूको 3 लाख दिएको पनि 50,000 एकचोटि, आमा बिरामी हुँदा 50,000 अर्को एकचोटि, पटक पटक गरेर मैले पैसा हालेको प्रुफहरू छ। त्यो प्रुफहरू हुँदा पनि बसौँ, तपाईँको पैसा लिनु छ भने तपाईँ आउनु न, मसँग त बस्नुहोस् एकचोटि भन्दा कहिले 50 लाखको डिमान्ड गर्ने, कहिले 1 करोड चाहियो भन्ने, तिर्नै नतिर्नु पर्ने पैसा भएपछि मैले तिर्नुपर्छ त सर।
परेन।
म अन्यायमा परेको छु। मलाई दुर्गा प्रसाईबाट धेरै आश छ, उहाँको यो अभियानले चाहिँ मलाई बचाउनेछ भन्ने म धेरै आशावादी छु।
हस्।
धन्यवाद।